मे 3 अर्थात् विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा शुक्रबार सँगै राजधानी काठमाडौँमा हातमा लालटिन बोकेर संविधानको पालना गर, प्रेस स्वतन्त्रता बहाली गर, प्रेस स्वतन्त्रता हनन विरुद्ध सबै पत्रकार एकजुट हौं लगायतका नारा लेखेका पम्पलेट सहित प्रभात फेरी गरियो। साथै विभिन्न कार्यक्रम गरेर 31औं विश्व प्रेस स्वतन्त्रता दिवस मनाइएको छ। संयुक्त राष्ट्र संघीय शैक्षिक तथा वैज्ञानिक संगठन युनेस्को सिफारिसमा सन् 1993 को डिसेम्बरमा संयुक्त राष्ट्रसंघको महासभाले मे 3लाई विश्व प्रेस स्वतन्त्रता दिवसको रूपमा मनाउने घोषणा गरेसँगै यो दिवस मनाउन थालिएको हो। संविधान त प्रेस स्वतन्त्रताको सुनिश्चितता भए पनि कार्यान्वयन पाटो फितलो हुँदा पटक पटक प्रेसमाथिको प्रहार रोकिएको छैन। प्रेस स्वतन्त्रता र निष्पक्ष समाचारका लागि वकालत गर्दै प्रेस स्वतन्त्रता दिवस मनाएको वर्षौं बित्दा पनि सञ्चार माध्यम र सञ्चारकर्मीमाथि हुने आक्रमणका घटनाहरू रोकिएको छैन। पछिल्लो एक वर्षमा नेपालमा प्रेस स्वतन्त्रता हननका 64वटा घटना भएको तथ्याङ्क छ। राज्य र गैर राज्य पक्षबाट 62वटा प्रेस स्वतन्त्रता हननका घटना भएको नेपाल पत्रकार महासंघको तथ्याङ्कले जनाएको छ। कार्यपालिका र व्यवस्थापिका मात्र नभएर न्यायपालिका नै प्रेस स्वतन्त्रतामाथि थप आक्रामक बन्दा नेपाली पत्रकारितामा अप्ठ्यारो परिस्थिति निर्माण भएको भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्।
त्यहाँ राज्यद्वारा भएका प्रेस स्वतन्त्रता हननका घटनाहरू पनि उल्लेख छन्, गैर राज्य पक्षबाट भएका पनि उल्लेख छन्। धम्कीहरू, दुर्व्यवहारहरू, गिरफ्तारीहरू, कब्जाहरू, पेसागत सुरक्षा जस्ता शीर्षकमा हामीले चाहिँ त्यो हेर्दाखेरि थुप्रै पत्रकारहरू पीडित भएको अवस्था छ। अहिले पनि कार्यपालिका, व्यवस्थापिका मात्रै होइन, न्यायपालिकाका निर्णयहरू पनि प्रेस स्वतन्त्रतालाई कतै कतै चाहिँ तपाईँको अप्ठ्यारोमा पार्ने ढङ्गका आउन थालेका छन्।
नागरिकको संविधान प्रदत्त सूचनाको हक तथा अभिव्यक्ति स्वतन्त्रताको हकको प्रत्याभूतिका लागि प्रेसको अहम भूमिकालाई नकार्न सकिन्न। तर तिनै सञ्चारकर्मी, सुरक्षाकर्मी तथा जिम्मेवार निकायबाट दुर्व्यवहारमा पर्दै आएका छन्। प्रेस आफै पनि कति जिम्मेवार छ भन्ने आम प्रश्न छ। तथापि निजी क्षेत्र र राज्य संयन्त्रबाट नै प्रेस पीडित बन्ने गरेको छ। अझै पनि धम्की, दुर्व्यवहार, गिरफ्तारी, कब्जा, पेसागत सुरक्षा जस्ता विषयबाट पत्रकारहरू पीडित छन्। सामाजिक सञ्जालमा लेखेको आधारमा विभेदपूर्ण रूपमा साइबर अपराधमा मुद्दा चलाउने परिपाटी बढ्दो छ। तर कानून समेत दिन नसक्ने सरकारको सुगा रटाई भने रोकिएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमको नियन्त्रण वा संकुचन हुन नदिइने प्रतिबद्धता जनाएका छन्।
प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमको नियन्त्रण वा अंकुश हुन दिइने छैन। मैले यो कुरा यहाँहरूको अगाडि राख्दै गर्दा हिजो मिडियासँग सम्बन्धित विधेयकमा केही प्रश्नहरू तपाईहरूले उठाइसकेपछि मैले त्यसलाई अहिले रोकेर फेरि पत्रकारका कन्सर्नहरूलाई पनि सम्बोधन गरेर मात्रै नयाँ विधेयक लानुपर्छ भनेको म यहाँनिर स्मरण गर्न चाहन्छु। तपाईहरूले यहाँ उठाउनुभयो कतिपय वृत्तमा सरकारका।
सञ्चार माध्यमहरूको स्वतन्त्रताका मुद्दा, मापदण्ड र महत्त्वको विषयमा बहस भएको वर्षौं बितिसकेको छ। नेपालको सन्दर्भमा अझै पनि पत्रकार तथा मिडिया मैत्री कानूनको अभाव कायमै छ। जिम्मेवार निकायबाट नै प्रेसमाथिको दुर्व्यवहारले हतोत्साहित गर्ने मात्र नभई लोकतन्त्रको उपहास समेत छ। यसमा राज्य संयन्त्र गम्भीर बन्न जरुरी देखिन्छ।